कोरोनाको महामारीले विश्व नै ठूलो समस्यामा परेको छ। यस्तै बेला आर्थिक अभावका कारण नेपालमा पनि धेरै सामान्यदेखि दूरदराजका व्यक्तिहरू एक छाक टार्न अनि आफ्नो औषधि उपचार गर्न सकिरहेका छैनन्। यो अवस्थामा स्वस्थ नेपाल खुसी नेपाली अभियान अन्तर्गत राष्ट्रका लागि युवा आशाका किरण, BNB clinic and doctors home care लगायतको समूहले प्युठानको गौमुखी गाउँपालिकामा स्वास्थ्य शिविर सम्पन्न गरेको छ। स्वस्थ नेपाल खुसी नेपाली अभियान अन्तर्गत राष्ट्रका लागि युवा र आशाका किरणले प्युठानको गौमुखी गाउँपालिकामा स्वास्थ्य शिविर सम्पन्न गरेको हो। शनिबार सम्पन्न भएको स्वास्थ्य शिविरमा जनरल, स्त्री तथा प्रसुति, नसा, हाडजोर्नी, दन्तरोग, भिडियो एक्सरे, सुगर जाँच सहितका सेवाहरू प्रदान गरिएको थियो। स्वास्थ्य उपचारका लागि चाहिने स्वास्थ्य सामग्री, औषधि तथा न्यानो अभियान अन्तर्गत न्यानो कपडासहित स्वस्थ नेपाल खुसी नेपालीको टिमले स्वास्थ्य शिविर सञ्चालन गरेको हो। 768 जनाको स्वास्थ्य परीक्षण गरिएको स्वास्थ्य शिविरमा 133 जनाको दन्त परीक्षण, 106 जनाको भिडियो एक्सरे, 309 जनाको सुगर र रगतको परीक्षण गरिएको थियो। स्वास्थ्य शिविर सञ्चालनको लागि चाहिने आवश्यक स्वास्थ्य सामग्रीहरू सुविधा फार्मेसीका श्याम कणेल र विशाल बास्कोटाले गरेका थिए भने ल्याबोरेटरी सहयोग रामबहादुर खड्काले गरेका थिए। स्वास्थ्य शिविरमा doctor Subhash GC, doctor Vijay GC, doctor Rupa, doctor Nicholas Bhusal, Anil Rijal, Manoj Thakuri, Khemraj Saud, Vishal Bastola, Jeevan Chhetri, Sagar KC लगायतको सहभागिता रहेको थियो। प्युठानको गौमुखी गाउँपालिका 4 मा रहेको पूजा भौगोलिक रूपमा निकै विकट ठाउँ हो। उक्त ठाउँमा सञ्चालन भएको स्वास्थ्य शिविरमा राष्ट्रका लागि युवा आशाका किरण, MRR, Dari gang, BNB clinic, doctors home केयरले सहयोग गरेका थिए। प्युठानपछि बाजुरा र गुल्मीमा स्वास्थ्य शिविर सञ्चालनको तयारी भइरहेको आयोजकले जनाएको छ।
तपाईहरु चाहिँ धेरै रोगी हुनुहुन्छ, धेरै बिरामी हुनुहुन्छ। कस्ता कस्ता रोगीहरू, कस्ता कस्ता बिरामीहरू चाहिँ हाम्रो ठाउँमा छन् रहेछन् त ती बिरामीहरूले चाहिँ आज यहाँ उपचार गरेर चाहिँ निको भएन भने उहाँहरूले चाहिँ काम गर्ने जहाँ संस्था छ, बुटोल होला, भैरवा होला, अनि चाहिँ यहीँ हाम्रो चाहिँ डाक्टर साहब लेबासी आउनुभएको छ उहाँ होला, तपाईँहरूको सारा चाहिँ रोगीहरूलाई चाहिँ उपचार गरेर तपाईँहरू चाहिँ रोगबाट चाहिँ एउटा मुक्त गराउनको निम्ति उहाँहरूले एउटा टिम बनाउनु भएको छ र त्यो टिम यहाँसम्म आउनुभयो। राष्ट्रका लागि युवा भन्ने एउटा चाहिँ चाहना छ। राष्ट्रलाई परिवर्तन गर्नलाई युवा शक्ति चाहिन्छ। अझ युवाको पनि तपाईँको चाहिँ स्वास्थ्यको चाहिँ जनशक्ति चाहिन्छ। किनभने मान्छे स्वस्थ भयो भने, मान्छे चाहिँ तपाईँको चाहिँ शारीरिकमा चाहिँ स्वस्थ, मानसिकमा स्वस्थ भयो भने न चाहिँ बल्ल उसले चाहिँ केही प्रगति गर्न सक्छ।